टिभीएस रेडियन 110 सीसी 2026। यो बाइक जुन ठाउँमा आउँछ, जुन सेगमेन्टमा आउँछ र जुन प्राइसमा आउँछ, यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा best value for money bike रहेको छ। र म यस्तो किन बोलिरहेको छु भने धेरै जसो मान्छेले चाहिँ बढी माइलेज खोजिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ 100 सीसीको बाइक लिन जान्छ। बट 100 सीसीको बाइकमा चाहिँ माइलेज बढी भए तापनि इन्जिन सानो र पावर फिगर कम भएर चाहिँ नचाहेर पनि 125 सीसीको बाइक लिन्छ र 125 सीसीको बाइकले चाहिँ 100 सीसी जतिको माइलेज चाहिँ दिँदैन। सो यो बाइक चाहिँ तिनीहरूको लागि पर्फेक्ट हो जसले चाहिँ माइलेज बढी देखिरहेछ र पर्फर्मेन्स चाहिँ 125 सीसीकै खोजिरहेछ, किनभने डिजाइन र फिट एन्ड फिनिसिङ चाहिँ सबै 125 सीसीकै पाउनुहुन्छ। र मेन चाहिँ इन्जिन हो। यसमा इन्जिन चाहिँ एकदमै डिफरेन्स युज भएको छ। हुन त कम्पनी जुन छ डुरा लाइफ इन्जिन भनेर प्रमोट गरिरहेछ। सिम्पली भाषामा बोल्नु पर्दाखेरि इन्जिनको भित्र जुन मेन मेटलहरू युज भएको छ, यो चाहिँ एकदमै हाई क्वालिटीको मेटल युज भएकोले गर्दाखेरि यो चाहिँ लङ टर्मसम्म चाहिँ एकदमै पर्फेक्ट चलिरहेको हुन्छ। वर्षौँ वर्षौँसम्म चाहिँ यो इन्जिन चाहिँ खोलिराख्नु पर्दैन। र साथै यो इन्जिन चाहिँ एकदमै स्मुथ पनि छ, रिफाइन पनि छ। र यो इन्जिन चाहिँ लो कस्ट मेन्टेनेन्स खालको इन्जिन हो, जुन कि सर्भिसिङ गर्दाखेरि खासै धेरै पैसा लाग्दैन। सो टिभीएसले चाहिँ यसलाई यही तरिकाले डिजाइन गरेको छ, जुन कि इन्जिन चाहिँ एकदमै राम्रो ट्विन भएको छ। र एक्ज्याक्ट इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 109.7 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder four stroke two valve BS6 fuel inject engine पाउनुहुन्छ। यो चाहिँ एयर कुलिङ सिस्टम सँगै आउँछ। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ लगभग 8.2 पिएचको पावर प्रड्युस गर्छ 7350 आरपिएममा र 8.7 एनएमको टर्क जेनेरेट गर्छ 4500 आरपिएममा। 50-60सम्म चाहिँ फिल नै हुँदैन र साथै यो इन्जिन चाहिँ खासै हिट पनि हुँदैन। भनेपछि लो आरपिएममा पनि एकदमै स्मुथ र फोर्सफुल फिल दिन्छ, जुन कि ट्राफिकहरूमा चाहिँ यसो प्लेन बसेको बेला या बाइकमा केही पनि लोड भएको बेला चाहिँ उकालोमा चाहिँ मजाले तानिदिन्छ, जुन कि यो इन्जिनको ट्विन नै त्यही अनुसारले गरिएको छ, जुन कि इन्जिन चाहिँ एकदमै राम्रो छ आफ्नो सेगमेन्टमा। र यसबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। हुन त कम्पनी 70 प्लस केएमपिएलको माइलेज क्लेम गर्छ, बट यो जुन इन्जिन छ, यो चाहिँ इन्जिनको कम्बिनेसन चाहिँ बेस्ट छ। स्मुथनेस, रिफाइनमेन्ट र भाइब्रेसन पनि पाउनुहुन्न। साथै यसको जुन पावर फिगर छ, यो पनि राम्रो ट्विन गरिएको छ र माइलेज पनि राम्रो पाउनुहुन्छ। र यसमा चाहिँ 180 एमएमको एकदमै हाइएस्ट ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि यसो ओभरलोड भएको बेला पनि तल ठोकिने चाहिँ डर हुँदैन। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ राम्रो खाले एलइडीमा चाहिँ डिआरएल्स पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो छ। बट यसमा जुन मेन लाइटिङ सेटअप छ, यो चाहिँ हेलोजनमा पाउनुहुन्छ। बट यो चाहिँ एकदमै पावरफुल छ, हेर्न सक्नुहुन्छ, एकदमै ब्राइट छ। र यो चाहिँ अब 125 सीसीको बाइकहरूमा पाउने पावरफुल लाइटिङ सेटअप यसमा पाउनुहुन्छ। साइड इन्डिकेटर चाहिँ हेलोजनमै पाउनुहुन्छ र मेन यसको जुन मेन लाइट छ, यो हेर्न सक्नुहुन्छ, लो बिम हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ। एकदमै धेरै ब्राइट छ, जुन कि नाइटमा चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। र यसको फ्रन्टमा चाहिँ ग्लोसी ब्ल्याकमा मडगार्ड पाउनुहुन्छ, जुन कि एकदमै धेरै साइनिङ गरिरहेछ। बिल्ड क्वालिटी पनि यसको राम्रो छ। र यसमा चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ र यसमा चाहिँ कम्बी ब्रेकिङ सिस्टम पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो। फ्रन्टको हान्दाखेरि अटोमेटिक रियरको पनि अप्लाई हुन्छ, जुन कि चाहिँ राम्रो हो। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा चाहिँ 2.75 18 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। यसलाई चाहिँ एमएममा कन्भर्ट गर्दाखेरि चाहिँ 70/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। यसमा चाहिँ नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ, जुन कि आइडियल हो। 125 सीसीको बाइकमा पनि यही सेम साइजको चाहिँ टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि कम्फर्टेबल। साइडमा चाहिँ ड्युरा लाइफको ब्रान्डिङ पाउनुहुन्छ, साथै यहाँ रेडियनको पनि ब्रान्डिङ पाउनुहुन्छ, जुन कि कम्बिनेसन चाहिँ एकदमै राम्रो छ। यो चाहिँ 3D क्रोममा भएकोले गर्दाखेरि चाहिँ एकदमै प्रिमियम फिल दिन्छ। र ट्याङ्कमा पनि टिभीएसको लोगो चाहिँ एकदमै प्रिमियम पाउनुहुन्छ, जुन कि यो पनि 3D क्रोममै पाउनुहुन्छ, जुन कि राम्रो हो। र यसमा चाहिँ रबरको थाई प्याड पाउनुहुन्छ, जुन कि खासै ठुल्ठुलो महँगो बाइकमा पनि यतिको फिनिसिङ चाहिँ दिँदैन। यसमा चाहिँ 10 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र यो चाहिँ E20 supported engine रहेको छ, जुन कि यहाँ चाहिँ ब्याजिङ पनि हेर्न सक्नुहुन्छ। र अब मिटर कन्सोलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एनालग मिटर पाउनुहुन्छ। यसमा चाहिँ फुल्ली डिजिटल मिटर पाउनुहुन्न। यसमा जुन स्पिडोमिटर छ, यो सबै एनालगमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। साथै यसमा चाहिँ के अरे टिभीएसको लोगो पाउनुहुन्छ। जति चाहिने इन्डिकेटर छ, त्यो सबै यसमा पाउनुहुन्छ र फ्युल गेज पनि यहाँ पाउनुहुन्छ, जुन कि यो सबै डिजिटलमा भएको भए चाहिँ बेटर हुन्थ्यो। बट यसमा चाहिँ अब अपडेट आएको छैन। इन्डियामा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर खाले चाहिँ रेडियन 110 सीसी आइसकेछ, बट नेपालमा चाहिँ यसमा अपडेट आएको छैन। रियरमा चाहिँ 110 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ, जुन कि फ्रन्टबाट चाहिँ अलिकति सानो छ। फ्रन्टमा चाहिँ 130 एमएमको ड्रम ब्रेक छ भने यहाँ चाहिँ 110 एमएमको मात्र पाउनुहुन्छ। र रियरमा चाहिँ डुअल अब्जर्भर्स हाइड्रोलिक सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ। पाँचचोटि आफ्नो डिफ्रेन्स डिफ्रेन्स हाइटमा चाहिँ यसले एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो राइडिङ अनुसारले, जुन कि चाहिँ राम्रो हो। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 300/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। भनेपछि यसलाई चाहिँ एमएममा कन्भर्ट गर्दाखेरि चाहिँ 80/90 सेक्सनको रियरमा पाउनुहुन्छ र 70/90 सेक्सनको फ्रन्टमा पाउनुहुन्छ। ठ्याक्कै यहाँ चाहिँ रिफ्लेक्टर पाउनुहुन्छ, नम्बर प्लेटको ठाउँ पनि छोडिएको छ र यसमा चाहिँ हेलोजन लाइटिङ सेटअप नै पाउनुहुन्छ। टेल लाइट, साइड इन्डिकेटर यो सबै चाहिँ हेलोजनमै पाउनुहुन्छ। र यसमा चाहिँ 780 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि एकदमै राम्रो सिटको हाइट रहेको छ। यसो 5 फिट मात्र हाइट छ भने यो बाइकले चाहिँ मजाले लोड गरेर पनि कम्फर्टेबली तरिकाले राइड गर्न सक्नुहुन्छ, जुन कि सिटको हाइट चाहिँ राम्रो पाउनुहुन्छ। 180 एमएमको राम्रो खाले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ। र यो बाइकको टप स्पिडको कुरो गर्नु पर्दाखेरि कम्पनी जुन छ 90 किलोमिटर पर आवरको क्लेम गर्छ, बट 90 प्लससम्म मजाले जान्छ, किनभने बाइक चाहिँ एकदमै राम्रो ट्विन गरिएको छ, जुन कि एरोडाइनामिक डिजाइन पनि अलिकति राम्रो पाउनुहुन्छ। यसमा चाहिँ 4 स्पिडको गियर बक्स पाउनुहुन्छ र यसमा चाहिँ 10 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि कम्पनी क्लेम अनुसार 70 प्लससम्मको माइलेज पाउनुहुन्छ, जुन कि माइलेज यसमा राम्रो छ। र यसमा चाहिँ यसको जुन वेट छ, यो चाहिँ 113 केजीको मात्र छ, जुन कि यसो हेर्नु पर्दाखेरि लाइट वेटकै क्याटेगोरीमा आउँछ। र यो हलुको भएकोले गर्दाखेरि पनि पावर टु वेट रेसियो यसमा राम्रो पाउनुहुन्छ, प्लस माइलेज पनि राम्रो पाउनुहुन्छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 2,29,900 जति छ भने यसको जुन स्टार्टिङ प्राइस थियो, पहिले चाहिँ यसको प्राइस 2,36,900 जति थियो भने अहिले चाहिँ यसको प्राइस घटेको छ, जुन कि यो प्राइस रेन्जमा यो बाइक चाहिँ एउटा best value for money bike निक्लेर आउँछ, किनभने यो बाइक चाहिँ एकदमै राम्रो छ आफ्नो सेगमेन्टमा। यो चाहिँ एउटा बेस्ट कम्बिनेसन हो र यो बाइक चाहिँ तिनीहरूको लागि हो जो चाहिँ 100 र 125 सिसीको सेगमेन्टमा चाहिँ कन्फ्युज हुनुभएको छ, 100 सिसीको बाइक लिनु या 125 सिसीको बाइक लिनु भनेर। सो यो चाहिँ एकदमै राम्रो पर्फेक्ट अप्सन हो, किनभने यसमा चाहिँ के अरे यो इन्जिन पनि राम्रो पाउनुहुन्छ, माइलेज पनि राम्रो पाउनुहुन्छ, फिट एन्ड फिनिसिङ पनि राम्रो पाउनुहुन्छ, एउटा प्रिमियम के अरे टच दिन्छ र साथै यसमा एरोडाइनामिक डिजाइन पनि राम्रो पाउनुहुन्छ। र यसमा चाहिँ सबभन्दा बेस्ट पार्ट के छ भने कम्पनीले चाहिँ यसलाई ड्युरा लाइफ इन्जिन भनेर चाहिँ प्रमोट गरिरहेछ। भनेपछि यो सेगमेन्टमा चाहिँ यो चाहिँ एकदमै बलियो र एकदमै ड्युरेबल बाइक हो, जुन कि लङ टर्मसम्म चाहिँ एकदमै साथ दिने हो, छिटो यसको इन्जिनहरू बिग्रिँदैन। र साथै के छ भने यसमा 110 सिसीको इन्जिन भए तापनि यो चाहिँ अलिकति लोड थेग्ने टाइपको अनुसारले ट्विन गरिएको छ। यसमा चाहिँ लो एन्ड टर्क राम्रो भएकोले गर्दाखेरि चाहिँ यसो लोड गर्दाखेरि या डुअल बस्दाखेरि चाहिँ यसो चलाउनुमा चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन, मजाले तान्छ, किनभने इन्जिनलाई चाहिँ त्यही तरिकाले ट्विन गरिएको छ। सो इन्जिन चाहिँ एकदमै राम्रो पाउनुहुन्छ यसमा 110 सिसीको अनुसारले यसो हेर्नु पर्दाखेरि। यो चाहिँ गरी खानेको लागि चाहिँ बाइक एकदमै पर्फेक्ट हुन्छ। यसो धेरै भारहरू बोक्नुपर्छ, यता र उता कुदिराख्नुपर्छ बाइकमा भार बोकेर। सो त्यसको लागि चाहिँ यो बजेटमा यो बाइक एकदमै राम्रो छ। र यो बाइक चाहिँ यसो पठाउहरूमा पनि एकदमै राम्रो काम आउँछ, किनभने इन्जिन चाहिँ राम्रो ट्विन गरिएको छ र साथै माइलेज पनि यसमा राम्रो पाउनुहुन्छ। सो यो चाहिँ यसो हेर्नु पर्दाखेरि टिभीएसले चाहिँ यो बाइकलाई गरी खानेहरूका लागि चाहिँ यो पर्फेक्ट तरिकाले ट्विन गरिएको छ र प्राइस पनि यसको राम्रो छ, 2,30,000मै यतिको राम्रो, यतिको फिनिसिङ भएको र यतिको स्मुथनेस, रिफाइनमेन्ट र पावरफुल इन्जिन चाहिँ पाउनुहुन्छ। सो पठाउको लागि बाइक हेर्दै हुनुहुन्छ, यसो डेलिभरी बोयमा चाहिँ जब गर्नलाई चाहिँ सोच्दै हुनुहुन्छ भने या यसो दुध डेरीमा जब गर्दै हुनुहुन्छ या आफ्नै दुध डेरी छ भने चाहिँ ओसार पसारको लागि चाहिँ यो बाइक एकदमै पर्फेक्ट हुन्छ, किनभने यसमा चाहिँ अलरेडी हुक चाहिँ कम्पनी फिटेड नै लाएर आएको छ, जुन कि चाहिँ एकदमै राम्रो। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, जे पनि राय छ प्लिज तल आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोस् होला। र हजुरहरू यो बाइक लिन चाहनुहुन्छ कि चाहनुहुन्न, यदि चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नु। हाम्रो च्यानलको माध्यमबाट कुनै पनि बाइक लिनुभयो भने चाहिँ फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ र भयो भने बाइकमा चाहिँ डिस्काउन्ट पनि पाउनुहुन्छ। सो स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा अपडेट लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हवस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।